ऋण लिएर घिउ खान पो भएन त।
ऋण लिएर देशै खानुभन्दा ऋण लिएर घिउै खाए त के नराम्रो भयो?
पनि चुपचाप घन्टी छाप भने ए बाबा मजाले भन्ने त शेरचन ओली मन नपरे पछाडि मै हो मान्छे, ठोक बाई ठोक घन्टीमा भोट। अब तुरुन्तै गोल्डन वाग्लेले नैतिकताको आधारमा राजीनामा दिनु र बालेनलाई मेरो तर्फबाट सुझाव, रासोपा ठिक छ है, 90% होप गर। बाँदर फाले खसीलाई सियाले समाउँछ हो, जङ्गलमा बाँध्दै नबाँधे मृगको पाठो सिंहले समाउन सक्दैन हो। यो स्ट्याटसबाट चाँडै नै गोल्डन वाग्लेको राजीनामा आउँछ।
यी पदहरू त बढी नै देखिने।
रवि लामिछानेले गोल्डन जोगायो भने पार्टी सिद्धिन्छ है। टाउको कनाएर बसेर खोइ म त जान्दिनँ हजुर, आफू त अब गरिब पनि दलित पनि, बाउले पढाएनन्, जम्मै कुरा जानिएन, उयो त्यो हाम्रो सांसदले भने जस्तो नपरेर आफूलाई त आउँदैन।
मुद्रा सर, कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
मुद्रा सर, अब हर्क साम्पाङलाई जनकपुरमा क्रिस्चियन धर्मको प्रचारक भन्दै त्यहाँका स्थानीयहरूले खेदेका छन्, लखेटेका छन्, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
यो चाहिँ द्वैत चरित्र देखाएर नेतृत्वमा आएका व्यक्तिहरूमाथि यस्ता आरोपहरू लाग्छन्।
हजुर।
यद्यपि उनले म किराँत मात्रै भनेर होइन पहिलेदेखि भन्दै लिएर गएको र तपाईँको हिजोको दिनमा त्यो धरानमा धर्म र उसको बिचमा, जस्तो हिन्दू र क्रिस्चियनको बिचमा उनको सपोर्ट त्यो खाले थिएन भने हामी धर्मनिरपेक्ष भनियो होइन, त्यो भनेर नभनिकन उनी त्यतातिर लागेका थिए भने सायद आज यो दिन देख्नु पर्दैन थियो।
हजुर।
अब आम पब्लिकहरू र हरेक धर्म कर्म, चाहे तपाईँको भूमि पूजक हुन्, प्रकृति पूजकहरू हुन्, चाहे धार्मिक रूपले आस्थामा जोडिएकाहरू हुन्, जो धर्मै गर्ने भनेर त्यो धर्मको निम्ति धारण गर्न योग्य नै बोकेका छ, यिनीहरूबाट यस्ता हरकतहरू हुँदैनन् होइन। यो बाहुन बढी जे पाए त्यही बोल्ने बाहुन भने मोमो खाने बाहुनले बोल्छ क्या, लसुन प्याज नखाने बाहुनले नचाहिँदो कुरो बोल्दैन। हेर्नुहोस् है।
हजुर।
अनि त्यो भएपछि तपाईँको यो चाहिँ उनका पहिलाका गतिविधिहरू यताउति देखेर त्यहाँका जनताहरूले उनलाई चाहिँ त्यो गरे होलान् भन्ने ठान्छु म। यद्यपि सबै कुराहरू आइसकेका छैन, फेसबुकमा यताउति हेरियो होइन,
तर हर्क साम्पाङका सांसदले कसैले गाई काटेर खानुपर्छ भन्छन्,
यही भनेर त हो नि, कोही गाई काटेर खाने हाम्रो भनेर भन्न थाले होइन।
मन्दिर भत्काएका घटनाहरू पनि घटे नि।
अर्का गोरु अब कतिले त्यहाँ तपाईँको गोरु काटेर खाइदिए, मङ्गोलियन के जय मङ्गल भन्नेहरूले होइन, गाई काटेर खाएर ल के गर्ने भनेर लिएर गए। अनि त्यसपछि गएर दुर्गा प्रसाईले त हाम्रो के अरे त यो शेर्पा कि ऊ आङ्काजी
ए आङ्काजी शेर्पा।
होइन, आङ्काजीलाई त खान त साल नालै खा, सालै काटेर खान, तँलाई मिठो लाग्छ भने खा, त सँगै जन्मिँदा निक्लिया पनि खा भनेर एकचोटि भन्न बाध्य भएको थिएँ हेर्नुहोस्। किनभने उसले त्यसरी म यसरी खान्छु र अर्काको आस्थामाथि नछोइकन आफूले गरे धर्म गरे भइहाल्यो नि। अहिले पनि त किराँत राईहरूले बाख्रा छुँदैनन् त, उनीहरू सुँगुर खान्छन्, खसी खाँदैनन् त। मसँग त साथी भएका भए किराँतीहरू यिनीहरूले त मटन खाउँ भन्दाखेरि अँ मटन हामीलाई चल्दैन भन्छन्। त्यो संस्कार हो उनीहरूको आफ्नो, किन जबरजस्ती गर्ने? अनि बाहुनलाई जाँड नखा भनेको छ र जाँड खाएर डाउन भएको त बाहुनै डाउन भएको छ त। दिनभरि ऋषिमुनि रात परेपछि सिसीमुनि भनेर बाहुनलाई पनि भन्न बाँकी त राखिया छ र भने गर्छ हरकत त भन्छ। त्यो जुन चाहिँ सिसीमुनि छ त्यसलाई भने त हो नि, मलाई भने होइन क्या त। तर कसैका आस्थामाथि धावा बोल्ने जुनसुकै पात्रहरू पनि यी कबाडीहरू, यिनीहरूलाई गर्नुपर्ने हरकत यही हो। यी समाजका ती के किराहरू, के ती विकृतिहरू हुन्, यी समाजका ती त भन्छन् अभियन्ता होइन, यी अभियन्ता होइनन्, समाजका किरा हुन्। सामाजिक रूपमा साँच्चीकै भएका विभेदका निम्ति आवाज उठाउँछ नि, त्यो अभियन्ता हो। जस्तो हामीसँग विभेद, धार्मिक विभेद के त्यो जातीय छुवाछुतको विभेद छ नि त, जातीय छुवाछुतको विभेद गरे भनेर उफ्रिएर नेता बन्ने त्यो समाजको किरो हो, पाङ्रो हो क्या। त्यो एउटाले आफ्नो जोगाड गरेर बस्या हो, त्यो परिवार पाल्न हिँडेको दलितभन्दा पनि तल झरेको दलित हो त्यो, घृणित दलित। दलित त बरु नाम राख्दै अर्काले म त भन्दिनँ हेर्नुहोस् होइन, मलाई दलित भनेर मलाई विश्वास नै लाग्दैन। म जनाइ नलाइकन पनि हिँड्दिनँ, मेरो साथमा जहिले पनि जनाइ हुन्छ। म बिहान पूजा नगरिकन, पाँच पूजा नगरिकन भात पनि खान्न। मसँग धेरैजना साथी छन्, इन्द्र कालीकोटे अर्थात् उनी विश्वकर्मा समुदायबाट आउँछन्, ऊ हामीहरूको साधन विश्वकर्मा छन्, त्यो बौद्धपुरा।
हो।
हामी सँगै बसेर चिया खाजा जम्मै चल्छ त मलाई त खाछु, होइन भने भन आऊ ल लिएर आऊ, मेरो साथी हुन् कि होइनन्, होइन। त्यस पछाडि गएर तपाईँका विभिन्न हाम्रो खुलेर छाती खोलेर मलाई त यस्तो दलित चाहिन्छ नि। म कामीको छोरो हुँ, पाखुरा बजाएर घनै ठोकेर भए पनि कमाएर पसिना बगाएर खाएको हुँ, कसैका घुस खाएर कसैलाई ठगेर खाएको छैन। छाती पिटेर भन्ने मान्छे चाहियो मलाई, छाती पिटेर होइन। बोल्नलाई मलाई रिमा विश्वकर्मा जस्तै हुनु पर्यो, मलाई सर्लक्क बोल्न सक्ने खगेन्द्र जस्तै हुनु पर्यो। तर खगेन्द्र जस्तो त्यो विरोधका निम्ति चारवटा संस्कृत पढेर चाहिँ हुँदैन, चारवटा संस्कृत पढेर हुँदैन। विशासना बस्न सक्ने गरी त्यो नेपाली एकजना आछन् नि त, ए बाबा विद्युत त हो न, विश्वकर्मा त पूजा गर्ने जात हो हाम्रो, आयो असोज 1 गते पर्सि इन्जिनियर हो पहिलाको भन्नु पऱ्यो नि हामीले। भएको यति हो। मलाई जहाँसम्म लाग्छ यो मानवीय गर्दै लिएर जाँदाखेरि कतिपय बेला शासकहरूले कतिपय अवस्थामा गाउँमा बसेको अब तपाईँको जिम्माल सिम्माल डिठा बिचारी के के भन्दै गए नि यिनीहरूले बिगारे। हेर्नुहोस्, उपनिषदहरूमा यताउतिमा लिएर गएर राख्दाखेरि मान्छेलाई तहमा राख्नका निम्ति केही कुराहरू तपाईँको अलौकिक उदाहरणहरू दिइन्छ नि। जस्तो महाभारतलाई नै यदि कथा हो नै भने पनि महाभारतको कथा प्रचार प्रसार गर्नलाई र मान्छेलाई महाभारतप्रति आकर्षण गराउनलाई नै मात्रै भए पनि यदि नभएको घटना हो भने धुन्धकारी भन्ने व्यक्ति खडा गरिएको पात्र हो भने त्यो धुन्धकारीलाई देखाएर तरिन्छ भनेर महाभारतका ज्ञान बाँड भने त होला नि। हिजोका बौद्धिक व्यक्तित्व ऋषिमुनिहरू, हामीले त्यतिखेर ऋषिमुनि भन्थ्यौँ, अहिलेका PhD holder भनौँ न, वैज्ञानिक भनौँ न, तिनै त हुन् नि हाम्रा पनि ऋषिमुनिहरूको होइन। भने पछाडि उनीहरूले त्यतिखेर बोलेका शब्दहरू हेर्नुहोस् है, राखिदिएका तर्कहरू, बनाइदिएका सिद्धान्तहरू यी भगवान्भन्दा कम छैनन्, छन्। जस्तो हामीलाई अहिले मोबाइल, यो मोबाइलको आविष्कार गरेर अहिले यतिसम्म बनाइदिन सकेको छ र आज तपाईँको र मेरो जीविकोपार्जन चलेको छ भने पछाडि विष्णु भगवान्भन्दा के कम?
हो।
पालन पोषण गर्ने भने होइन हामीले विष्णु भगवान्लाई पालेको छ त। अब क्यामेरा बनाउने मान्छे र मोबाइल बनाइदिने दुइटा मिलेर त अर्को ठुलै समुदायलाई पालेको छ त। आज विश्व प्रसिद्ध धनी बनाइदिएको छ त, एलन मस्कहरूलाई लिएर गएर बिल गेट्सहरूलाई लिएर आएर राज्यको राम्रो आम्दानीको स्रोतको रूपमा सञ्चार जगत भइसकेको छ त।
हो।
सूचनाको हक र मान्छेको चेतना अभिवृद्धिको लागि यसले त महत्त्वपूर्ण योगदान पुर्याएको छ त। छैन, समय सापेक्ष यी गराएको छ। मैले भनेको दलित कोटा काट्देऊ, चाहिँदैन, यो जनजाति राख्नु पर्दैन। तर अहिले माफीमा आएको रवि लामिछानेले ए तिमीहरूको नीति गलत भयो, माफ मागेर हुँदैन, 10 जना दलितलाई तिमीहरूले कुनै पनि पोस्टमा राखिदिएर त्यो 10 जना दलितको परिवार उत्रेला। यसरी पूर्ण रूपले दलित सिद्ध उन्मूलन गराउन, दलितको लाई त्यो दरिद्रताबाट बाहिर निकाल्नलाई त सदियौँ वर्षले पुग्दैन, कतिजनाले सङ्घर्ष गर्ने। पटक पटक भनेको छु, ए 1-1.5 खरब रुपियाँ पैसा शिक्षामा छुटाउने पैसाको ठुलो कुरो होइन राज्यको लागि, 2-4 अरब रुपियाँ पैसा, 8-10 अरब रुपियाँ पैसा भने त्यस्तै पऱ्यो भने बाढी पहिरो आयो भने उतिखेरै खर्च गर्नुपर्छ।
हो।
त्यो 10-12 अरब रुपियाँ पैसा खर्च गरिदियो 75 जिल्लामा, एउटा जिल्लामा 500 का दरले दलित र जनजातिहरू गरिब तिनवटा मिसाएर आवासीय विद्यालय खोलौँ त के हुन्छ हालत? वर्षको 40-50 हजारका दरले मान्छे शिक्षित हुँदै आए पछाडि तपाईँको 10 वर्ष पछाडि तपाईँको दलितहरू भनेर कोटा राख्नै पाइँदैन यार, बाहुनलाई छिचोलेर गइहाल्छ नि, दलित कोटामा नाम निकाल्दा झ्याउ हुन्छ भनेर।
यति विरोध हुन्छ नि त्यो दलित कोटा भने, कोटाबाट आएको भने चाहिँ यो श्रमदान के अनुदानले आएको, यो क्षमताले आएको होइन। ऊ डाक्टरै भए पनि जचाउनु मान्दैन नि मान्छेले, यो कोटाबाट यो दलित कोटा छिरेर आएको रहेछ, यसलाई के के जान्दछ यो राज्यले, यसलाई के डाक्टर बनाइदिएछ भने पछाडि यो नाम मात्रको डाक्टर बन्छ ऊ।
हो
इभन ऊ क्षमताको हिसाबले 52भन्दा माथि 90% लिएर आएको किन नहोस्, किन नहोस्, उसको सर्टिफिकेट बाहिर टाँसेर राख्ने कुरो हुँदैन क्यारे त। नाम हेर्छ, नाम हेर्ने बित्तिकै ए यो कोटाको, मान्छेले त्यसलाई हेर्ने दृष्टिकोणै फरक पर्छ। हो, यो दृष्टिकोणलाई नै परिमार्जन गर्नका लागि यस्ता दृष्टिकोणहरू जन्मिने तत्त्वै राख्नु हुँदैन, त्यो फेज आउट गराइदिनुपर्छ क्या त्यसैलाई।
हो
कसैले पनि तपाईँको यो दलित कोटामा आएको भन्ने ठाउँ नै राख्नु हुँदैन, राज्यको कानुनमा पनि लेख्नु हुँदैन। बरु आन्तरिक रूपमा गोप्य तरिकाले यतिजना दलित तान्ने भनेर लिएर आएर राख्नुहोस् होइन, तर दलित सलित केही पनि हुँदैन। पास भयो भने जम्मै एक दुई ठाउँमा तपाईँको पुरै बाहुन छेत्री नै पास गराइदिनुहोस्, अर्को दुई ठाउँमा लिएर गएर दलितको 5% होइन क्या, 10% होइन क्या, 20% हालिदेऊ न भ्याट लाएर नाम निकालेर मास्टर गए पछाडि कुलमानलाई जनजाति भन्नुपर्छ। कुलमानसँग त्यो क्षमतामा लड्नलाई बाहुनले भ्याउँछ? मलाई चाहियो कुलमान जस्ता चाहियो क्या,
हो हो
हो होइन? मलाई चाहियो सुवाङ जस्ता चाहियो क्या, राई लिम्बू भयो नि। त्यो बन्छ कहाँबाट? शिक्षाले। कोटा चाहिँदैन। तपाईँको मास्टर डिग्री गरेका दलितहरू हजारौँ भए भने ल दिएन राज्यले अवसर, उनीहरूले आफूले चलाएको व्यवसाय कसरी चलाउलान्? तपाईँको तराईबाट आएको चप्पल उठाउन आउने, कबाडी उठाउन आउने त्यो चाहिँ मधिसे, विनोद चौधरी चाहिँ पुरेत, मधिसे कोटामा सांसद भए होइन, महेन्द्र के विमलेन्द्र निधि चाहिँ उपाध्याय मधिसे क्लस्टरबाट आएको होइन।
हो
ए बनाउनु त्यस्तो जम्मै त्यही बिचबाट आओस् न। हो, एउटा कुरो संरक्षण गर्नुपर्छ राज्यले भने के गरिदिनु पर्यो अब मलाई भने दलित दलित मात्रै भिडेर तिनीहरूको कम्पिटिसनबाट दलितबाट जितेर आओस्। काङ्ग्रेसले दलित उठाउने, एमाले दलित उठाउने होइन, रासोपाले दलित उठाउने होइन, अनि त्यसपछि गएर तपाईँको मधेसवादीले उठाउने, राप्रपाले उठाउने, दलितै दलितहरू मध्येबाट होइन 17 जना दलित उठे त्यो कोटामा, एकजना उत्कृष्ट मत लिएर आउँछ। त्यो कस्तो क्षमता भएको मान्छे आउला? आखिर 17 जना दलित मध्येबाट त जितिन त दलितै हो, हामीलाई आउरे भाउरे थाउरे कसो चाहियो?
हो।
क्षमता भएको मान्छे त आयो त, दलित मध्येको क्षमतावान आयो नि त माथि। हो, त्यो क्षमतावानले चाहिँ पुरै दलितको उत्थान गर्छ, न कि तेरो थर यही होइन एकजना चाहिने भयो त बस भाइ भनेर घरका भोटका सङ्ख्या हेरेर दलित बस्तीलाई छानेर त्यो बस्तीमा लिएर गएर उम्मेदवारलाई दिएर अनि त्यसले दलित बस्तीको उद्धार गर्छ। टाउको कनाएर बसेर खोइ म त जान्दिनँ हजुर, आफू त अब गरिब पनि दलित पनि, बाउले पढाएनन्, जम्मै कुरा जानिएन, उ त्यो हाम्रो सांसदले भने जस्तो नपढेर आफूलाई त आउँदैन भने नि उनले। त्यस्तो सांसद ल्याइदिएर ऊ आफैको जिन्दगी क्यारियर बनाउन सक्दैन, अर्काको कसरी बनाउँछ? त्यसकारण म यो समावेशीमा समावेशी पद खडा गर, त्यो पनि म मान्छु, तर त्यो पदमा कम्पिटिसन गर, ताकि कम्पिटिसनबाट यो पोस्ट पाउनका निम्ति त्यो समुदायका 101 मान्छे निस्क्यो नि न, अनि जम्मैसँग फाइट गर्न बलियो भयो भने सबैसँग फाइट गरिहाल्छ नि।
बलराजजी, हर्क साम्पाङलाई चाहिँ क्रिस्चियन धर्मको प्रचारक भनेर जनकपुरमा जसरी लखटियो, यसको अर्थ के हो? हर्क साम्पाङ
यो मैले भने नि, उनले म क्रिस्चियन यताउति भनेर त्यतिको खुलेकै चिज देखिँदैन, तर उनका गतिविधिहरू क्रिस्चियनसँग नजिक भएका देखिन्छन्, त्यो नै जनतालाई अपाच्य भएको। मैले अहिले बोल्ने भने यति सम्भव हो।
उनीहरूका सांसदले पनि गाई काटेर खानुपर्छ भन्ने, कोही के भन्ने, चर्च भत्काउँदाखेरिमा विरोध भयो नि त सुकुम्बासी बस्तीमा, त्यस्ता कारणले गर्दाखेरिमा हर्क साम्पाङ चाहिँ क्रिस्चियन धर्मको प्रचारक हुन् कि भन्ने खालको देखियो।
हो हो हो, कारण त्यही हो। हो, त्यो पैसामा अलिकति लिएर गएको, चुपचाप घन्टीमा छाप भनेको ठाउँमा केही भोटहरू हर्क साम्पाङ कहाँ गएको हुनाले उसको पार्टीले बहुमत लिएर आएको हो र केही मतहरू तपाईँको अधिकांश मतहरू रासोपालाई ठोक्या हो। यो देशमा भएको क्रिस्चियनिटीहरूमा रासोपालाई बहुमत अहिले पुर्याउने भने पछाडि चुपचाप घन्टी छाप भनेको मिसनरीका र यो धर्म परिवर्तन गरेका व्यक्तिहरूलाई अब रिस उठ्ला मान्छेलाई आरोप लगायो भन्लान्।
त लगानी राम्रै भएको छ नि त नेपालमा, होइन?
सुन्नुहोस् सुन्नु सुन्नु हो, सुन्नु सुन्नु सुन्नु, मैले ठाडो आरोप लगाएको भन्लान्, तर यो समुदायमा झन्डै अब भन्न त 40 लाख भन्छन् होइन, 12-15 लाख मत यस्तो छ जुन तपाईँको चर्चबाट र गुरु पुरोहितहरूबाट दायाँ बायाँ गराइन्छ।
पार्टीको रूपमा हर्क साम्पाङको पार्टीमा प्रयोग भयो कि भन्ने कुरा।
त्यो मिसनरीमा उनीहरू प्रयोग हुन्छन्, तलको बसेर त्यो भात खाने मान्छे प्रयोग हुँदैन है, ऊ बिग्या होइन है, ऊ अभावले त्यहाँ गएर बस्या हो। र त्यसपछि गएर ऊ गाउँमा दलको हातमा छ, दलको पदाधिकारी छ, त्यसैलाई हो चुपचाप घन्टी छाप भनेर लगाएको हो। त्यो भनेको मिसनरी क्रिस्चियनिटीहरूको मत हो, जुन मतले यसपालि रासोपालाई सपोर्ट गरेको छ। त्यो भोट रासोपामा गएको, हिजो एमालेमा जान्थ्यो, त्यो भोट एमालेमा जान्थ्यो। यो विभिन्न पटकमा लागेका आरोप हुन्। मैले तपाईँको मिडियाबाट बोले, मलाई अहिले म पहिलो व्यक्ति होइन यो बोल्ने हो। भोट अहिलेको घन्टीमा आएको भोट पनि चुपचाप घन्टी छाप भने यो भोट मिसनरी हो। मैले त्यही दिन भनेको छु, ए बाबा मजाले भन्ने त शेरचन ओली मन नपरे पछाडि मै हो मान्छे, ठोक बाई ठोक घन्टीमा भोट, किन पार्टीको नाम पनि बोकेर जाने मान्छे के को गोप्य मतदान? दलको चुनावमा गोप्य मतदान हुन्छ, त्यसलाई गोप्य मतदान भनिन्छ? यता पाङ्रे कुरा नगर न, के का मतदान गोप्य हुन्छ? पहिल्यै दलको सदस्य लिएको, दललाई लेबी बुझाएको, पार्टीलाई भोट गर्न हिँडेको, त्यसले भोट कहाँ हाल्छ? महेशजी कहाँ हाल्छ? अहिले रासोपा भनेर हिँड्ने मान्छेले भोट घन्टीमा नहालेर कहाँ हाल्छ? साधन विश्वकर्माको भोट लुकाएर हाल्नुपर्छ, उसले घन्टीमै हाल्यो त। हिजोको माओवादीले त्यो वर्षमान 24 क्यारेटले भोट कहाँ हाल्छ? ठोक्छ त तारोमा, जहाँ भने ती। हिजो तारा भने तारा, हला भने हला, कोदाला भने कोदाला, रुखा भने रुखा, पार्टीले भने पछाडि त्यहाँ हाल्छ भोट। यसरी ढुक्क भएर होइन, एमालेमा भोट हालेको, सूर्यमा छाप हालेको मान्छे गयो कहाँ? समाजवादीमा। हालो केमा? कलममा। फेरि त्यो गयो मिसियो कहाँ? नेकपामा। हो, नेकपामा। नेकपाको चिन्ह के? तार हो। हालो कहाँ? तारा। यो गोप्य खुलेआम गाउँमा पहिला हिँडेदेखि घर चारी चारी कोठा फेरेर हिँडिसके मान्छे गोप्य हुन्छ त? यस्तो नराख, गोप्य सोप्य चाहिँदैन, ओपन गरिदिउँ, त्यसरी लिएर आउँ।
हजुर,
अनि मतलाई पनि अझ मैले त के भनेको छु भने फिर्ता बोलाउने अधिकार सहितको राइट टु रिकल, प्रत्यागमनको अधिकार त्यो राखौँ। जसले भोट दिया हो उसको भोटको रेकर्ड राखिनुपर्छ र सो भोट अनुसार, रेकर्ड अनुसार उसले बोलेका कुराहरू पुऱ्याएन, फरक मत राखो के भोटमा झुक्यायो भने, जे बाचा गरेर गएको थियो त्यो बाचा अनुसार भएन भने बाचाको विरुद्ध आफ्नो कदमहरू चालो र त्यसको स्पष्टीकरण दिन सकेन भने फिर्ता माग्ने अधिकार राखौँ, मेरो भोट फिर्ताले। बोल्ने र अर्को काम गर्ने मान्छेलाई 5 वर्ष किन छोड्ने? जनता झुकाएर लिएर गएर सुकुम्बासीको छाती मेरो भनेर त्यही होइन। सुकुम्बासी दुर्गा प्रसाईले सुकुम्बासीको घरमा डोजर लाएन भने मारिदिनुहोस् बालेन शाहलाई, यसलाई बालेन शाहलाई भोट दिन्छौ तिमीहरू, बालेन शाहलाई भोट हाल्यौ भने सुकुम्बासीलाई भोट हालेन भने, सुकुम्बासीलाई डोजर लाएन भने मलाई भन न, लगाइदिइहाल्छ नि भने होइन। दुर्गा प्रसाईको बोली होइन चुनाव अगाडि। त्यो चुनाव दुर्गा प्रसाई त आफू उठेको थिएन नि त, उनले जे देखे त्यही बोल्दै हो नि त। त्यो बोलिदिँदाखेरि त्यो क्षमता रोक्नका निम्ति केपी खनालले म सुकुम्बासी, मेरो घर ऐलानीमा, खगेन्द्र सुनार म आफै हो सुकुम्बासी, पहिला मेरै घर आउँछ होला सुकुम्बासी हुनलाई, मै सुकुम्बासी भए पछाडि के को खगेन्द्र सुनारको भनाइ। त्यतिले नपत्याए पछाडि बालेन शाहले झापामा गएर काठमाडौँको सुकुम्बासी भने खोलाको बस्तीमा रहेको उनीहरूको असुरक्षित भयो, खोला किनारा भएर त्यो भएर हटाउनु पर्यो। तपाईँहरू त पहिल्यैदेखि बस्या, तपाईँहरूको लागि भने होइन है, स्पष्टीकरण त्यो दिएको छ कि छैन बालेनले?
हो।
अनि रवि लामिछानेले त सर्ट फुकालेर छाती खोलेर यहाँ डोजर लाउनुपर्छ यहाँ भनेर कराएको। अहिले गरे के? गलत बोल्न पाइने छैन भने अब मैले गलत बोल्न पाइने छैन होइन।
बोधराजजी, तपाईँ आर्थिक क्षेत्रमा चाहिँ जानकार व्यक्तित्व पनि हुनुहुन्छ। यो स्वर्णिम वाग्लेले चाहिँ शिक्षामा स्वास्थ्यमा कर बढाएपछि चर्को चाहिँ आलोचनापछि आज बालेन शाहले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर जनताको चर्को विरोधपछि तपाईँहरूलाई हामीले स्वास्थ्यमा र शिक्षामा लगाइएको कर हटाएका छौँ, रिमुभ, शिक्षा र स्वास्थ्यमा लाग्ने 3% कर हटाइएको छ भनेर सामाजिक सञ्जालमा लेख्नु भएको छ। स्वर्णिम वाग्लेसँग चाहिँ छलफलपछि यो कुरामा हामी निष्कर्षमा पुगेर हटायौँ भनेर उहाँले लामै स्ट्याटस लेखेर यो कुरा जानकारी दिनुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
उसो भए भरेसम्म गोल्डन वाग्लेको राजीनामा आउनुपर्छ,
आउँछ लेखिसक्नु भयो, बालेन शाहले लेख्नुभयो।
नत्र नैतिकहीन मान्छे भइहाल्यो नि।
तपाईँ हामी बहस गर्दाखेरि भर्खरै 44 मिनट भएको छ स्ट्याटस लेखेको बालेन शाहले।
हो, अब यो शब्दबाट यो फिर्ता हुन्छ भने गोल्डन वाग्ले पनि फिर्ता हुनुपर्छ। यदि थोरै मात्रै इथिक्स छ भने उनी त अब मिसनरी मान्छे हो, मलाई अब कतिको गर्छ थाहा छैन, मिसनरीले अराउनु पर्छ, आफ्नो नैतिकतालाई काम गर्दैन यसलाई, अर्का लुगा लगाएको मान्छेले नफुकाल भन्नुन्जेलसम्म फुकाल्नु मिल्दैन हेर्नुहोस् होइन। त्यो मान्छे अब मलाई शङ्का छ, त्यसकारण त्यो गर्दैन। बालेनले यो रासोपा जोगाउने हो भने मलाई लागेको मनालाई है, अरूलाई कसैलाई मनपर्छ पर्दैन मतलब छैन मलाई, गरे गर नगरे नगर मलाई त्यो पनि चासो छैन, चासो छैन नि। किनभने यो देश बाँचे के नबाँचे के मेरो लागि, मेरो पर्सनल इन्डिभिजुअललाई केही पनि आपत्ति होइन, म ढुक्क छु, बचाइहाल्छन्। किनभने देश सरकारले मात्रै चलाउँदैन, सरकार अब अहिले राजनीति गर्नु छ, तिनलाई देश चाहिन्छ होइन, चाहिन्छ चाहिँदैन। अनि अर्को कर्मचारीको पेन्सन ती छ, सञ्चय कोष ती छ, फुर्ती ती छ, त्यसले जोगाउँछ, जिम्मेवारी पनि त्यसैले दिएको छ नि त। हामी त ट्याउ ट्याउ बोल्ने हो, बोलेर माने पनि राख्दैन, नबोल्न पनि हुँदैन, खबरदारी गर्नुपर्ने हुन्छ, खबरदारीका निम्ति बोल्ने हो।
हो, होइन, तपाईँहरूकै खबरदारले त हो नि सरकारले चाहिँ यो शिक्षा र स्वास्थ्यमा कर हटाएको।
मैले सुन्नु होइन, सुन्नुहोस्, खबरदारी गर्ने हो हामीले, त्यही हो, हामीले घुर्क्याएर भने हौँ चाहिँदैन तिमीहरूको राष्ट्रवाद साष्ट्रवाद। मैले राष्ट्रवादमा एउटा नयाँ कुरो राखेको छु, दुर्गा प्रसाईले मात्र होइन मैले राखेको छु, राष्ट्रवादै हुँदैन भनिदिएको छु मैले, हुँदो रहेछ भन्ने कुरो थाहा पाइसकेँ मैले। किनभने दलित भएर देशको भूमि कसको, देशको भूमि कसको? यो देशमा जन्मिया जति सम्पूर्ण नागरिकको होला नि त। आफ्नो भूमिमा छाप्रो हालेर नै बस्न नपाउनु, ओगट्न पाइँदैन, बास बस्न पाइँदैन, छाप्रो हालेर नै बस्न नपाउने। एक बालेनको मात्रै हो, सुकुम्बासी बस्तीमा भएको ऐलान जग्गा भएको जग्गा बालेनको कि नेपाली जनताको? त्यो जग्गा पनि त नेपाली जनताको होला नि त, आफ्नै जग्गा बसी होइन हौ, पूर्जा पो नभएको, पूर्जा पो नभएको जग्गा त उसकै हो, निजी जग्गा पो मेरो छिमेकीको हो, सार्वजनिक जग्गा भने त मेरो पनि हो तपाईँको पनि हो नि, होइन?
हो हो हो
मेरो पनि हो तपाईँको पनि हो नि त। भने उसले बास बस्नु नपाउनु, छेकेर व्यापार गर्न पो पाइएन त। आय आर्जन हुन्छ भने रोटा छेउमा बसेर किन कमाइ खान नखाने, किन नखाने? हाइवेको छेउमा टेम्पो गुल्टाउने, टेम्पो गुल्टाउने, पेट पाल्न बसे होइन। उनीहरूलाई पो तलब तोकिया छ, उसको तलब आउने बाटो छ, राज्यले त्यहाँ हेर्नुपर्छ। अब यो शब्द भयो, मैले गरिबीको कारणले भनेको शब्द भयो, हेर्नुहोस् है। अर्को शब्द छ, ए ठुला भ्रष्टाचारी अरब अरब ठगेका, अरब अरब ठगेका सहकारीका ठगहरूदेखि बाहेक के सहित सहकारीका ठग उत्तिकै होइन। त्यस पछाडि गएर सहकारीका ठग प्लस कसको त्यो हो यो भ्रष्टाचारका ठग, नीतिगत भ्रष्टाचारीका ठग, ए यी अदालत पुग्दाखेरि यिनीहरूको प्रमाण नपुग्ने, खुलेआम देखिएको छ मूल चप्पले काम केही नगरेको, नेतापछि लागेको खेतालो, उसको गाडीको मूल्य 4 करोड 5 करोड 3 करोड, अनि बसाइ त्यतिकै, छोराछोरी पढाएको छ त्यति उच्च स्तरमा। यो देशमा तपाईँ हामी कुन चाहिँलाई जनतालाई थाहा छैन कि अक्षराले कति लिन्छ, काठमाडौँ वर्ल्ड स्कुलले ट्युसन फी कति लिन्छ, युलियन्सले कति लिन्छ, रातो बङ्गलामा पढ्न कति पर्छ। यस्ता हाम्रा कतिवटा विद्यालयहरू छन् जहाँ महिनाको लाखौँ रुपियाँ फी छ, हरेक साल धनीको छोरो मात्रै हुन्छ। त्यहाँ इक्जाम दिएर नाम निकालेर गर्नुपर्छ। गरिब नेपाली 10-15वटा विद्यालय छन् जहाँ 1 लाख रुपियाँ घटीले ट्युसन फी पुग्दैन, ती गरिब नेपाली। त्यहाँ बच्चा तपाईँले पढाउनु लिएर जानलाई सिधै डाइरेक्ट पैसा तिर्छु भनेर एडमिसन हुन्छ? हुन्छ। अनि जहिले पनि धनी र धनीको छोराछोरीमा धनीका छोराछोरी हरेक साललाई भर्ना गर्ने गरी जन्माइछन् रे धनीले, धनीले मात्रै जन्माइछन् रे। भने पछाडि यो देशमा गलत निकायबाट पैसा कमाउनेहरूको यत्रो क्षमता छ, तिनलाई त अदालत जाँदाखेरि बिना धरौटी साधारण तारिक गरिबको छोराको जबरजस्ती चेकमा सही गराएर राखेर अदालतबाट तेरो सही मिलो चेक, तेरो नाममा चेक काटेर रहेछ, बैंकको जानकारी आयो, त्यसकारण त जेल बस। लेनदेनमा हो नियतिले अप्ठ्यारा पर्या जनता छोरोले जेल बस्नु पर्ने, भ्रष्टाचारीले हस्पिटल बसेर घर फर्किनु पर्ने, अनि गरिबलाई के को राष्ट्रियता या किन चाहियो राष्ट्रियता? राष्ट्र र फास्ट छोरा पष्ट हुनलाई मात्र चाहिए हो होइन, हुनलाई मात्र चाहिए होइन। त्यसकारण मैले बोल्ने अब मैले भन्यो अब जानुहोस्, अब यो कर हटाइसके पछाडि अब आउनुहोस् है, अब तुरुन्तै गोल्डन वाग्लेले नैतिकताको आधारमा राजीनामा दिनु र बालेनलाई मेरो तर्फबाट सुझाव।
अब शिक्षा र स्वास्थ्यमा कर हटाएको कुरा चाहिँ, तर अर्थमन्त्रीसँगकै परामर्शमा हालका लागि शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क र लागू नगर्ने निर्णय गरिएको छ भन्नुभएको छ नि त बालेन शाहले स्ट्याटसमा फेरि।
त्यो त सहमतिमा भनिएको छ नि त, ब्याक हुनु परे पछाडि गलत काम गरे मान्छेहरूले र हिजो प्रश्नाउँदै हिँडे होइन, यो बजेट आएको त तपाईँको जेठको 15 गतेदेखि हो त, आजबाट बिल काट्न थालिसके पछाडि 3 दिना काम नलाग्ने भयो, पत्र भयो, काहीँ केही नजान्ने अल्लारेहरूको केटाहरू केही नै कामकाज भन्ने कुरा जनताले थाहा पायो, त्यस पछाडि बाहिर गएको होइन भने यो त नैतिक हिसाबले त प्रधानमन्त्रीले शुद्ध दिनुपर्छ, होइन भने कम्तीमा अर्थमन्त्री त निक्लिनु पर्दैन भने, प्रधानमन्त्री त बस्न मिल्दैन।
हो हो, नैतिक हिसाबले उहाँले राजीनामा दिनु परेन।
निर्णय गलत हुन्छन् भनेदेखि तपाईँको लागू हुनुभन्दा अगाडि विरोध त अहिले मात्रै भएको होइन नि त शिक्षा र स्वास्थ्यबाट हो त होइन नि। भने अब त्यो अहिले आएर कार्यान्वयनमा आइसके पछाडि आम जनताहरूले उनीहरूलाई छोड्यो भने थाहा पाए पछाडि त्यो त लाद्न आएको हो नि त, ब्याकफायर भयो नि त। यस्ता शब्दले तिमीहरू देश चलाउनु सक्दैनौ क्या? तिमीहरूको हिँडाइ छ नि अहिलेको तपाईँलाई भनेको नि रासोपा भड्कारोमा जाँदैछ। दुःखको कुरो 5 वर्षलाई म्यान्डेट दिए, ढुक्कको बहुमत अर्काले ल्याउँछ कि ल्याउँदैन, अब चाहिँ यसले देश बनाउँछ भन्ने आश थियो हामीलाई। हाम्रो आश अनुसार तिमीहरू हिँडेकै छैनौ त। तलको ग्रासरुटको तिमीहरूको भोट हाल्ने मान्छेलाई आश होला, प्रचण्डसँग आज पनि आश गर्ने मान्छे छन्, 20 वर्ष भयो धुन्धुकारले आफ्नो सन्तान उतारो, तैपनि रुकुम र रोल्पामा अहिले पनि भोट जोगाएर राखिदिएका छन्, धुन्दै जाने बित्तिकै चुनाव जिताएर पठाइदिए। आस्था बाँकी रहला तर पार्टी बाँकी रहँदैन। गलत बाटोमा पार्टी हिँडेको छ। मैले तपाईँलाई भनेको यो गोल्डन वाग्लेलाई राजीनामा दिन लाउनु, त्यो हटाउनु, अनि एउटा काम गरिरहेका मान्छे छ मैले देखिया, मेरो सुझाव है, मेरो सिफारिस, त्यो विश्वनाथ पौडेललाई गभर्नरबाट झिकेर लिएर आएर अर्थ मन्त्रालयमा राख्नु। रासोपा ठिक छ है, 90% होप गर। मैले त्यतिकै बोले छैन नि फेरि, यो कारण छ। गोल्डन वाग्लेले राम्रो भने जति बजेट आउनुभन्दा अगाडि नीति तथा कार्यक्रम आउने बेला बोलेका शब्दहरूको कन्सेप्ट म्यान हो त, कन्सेप्ट प्रोभाइड गरे हो नि त बालेन शाहलाई यो यो गर्नुपर्छ भनेर कन्सेप्ट दिए मान्छे उसैलाई लिएर आएर जसले कन्सेप्ट दियो त्यही कुरा जनतालाई चित्त बुझो, उसैलाई अर्थमन्त्री बनाइदेऊ न। हेर देश राम्रो हुँदाखेरि त बन्ने त रासोपै हो त होइन।
स्वर्णिम वाग्ले काङ्ग्रेस लिनुहुन्छ तिमीहरूले, गुणाकर भट्ट काङ्ग्रेस ल्याउनुहुन्छ तिमीहरूले, मनिषा काङ्ग्रेस लिएर जानुहुन्छ तिमीहरूले, हो कि होइन? अमरेश कुमार काङ्ग्रेस तिमीहरूलाई काम लाग्छ, काङ्ग्रेस विश्वनाथ तिमीहरूलाई किन काम लाग्दैन? प्रयोग गर न, हो कि भनौँ न, गर।
हो,
किनभने कन्सेप्ट अस्तिको गोल्डन वाग्लेले अलिकति राम्रो कुरो बोल्या, जम्मै त्यही विश्वनाथसँग लिएर आएको सल्लाहबाट। योजना आयोगमा पनि गुणाकर भट्ट, राष्ट्र बैङ्कलाई साथ दिनेमा पनि विश्वनाथ पौडेल। अब गोल्डनको आफ्नो ओपिनियन त उही रवि लामिछाने भने अन्तर्राष्ट्रिय त फेल भयो नि त। अब
सबैभन्दा जान्ने, हार्वर्ड पढेको, एडिबीमा काम गरेको,
सबैभन्दा जान्ने, जे पाए त्यही हान्ने, हजुवामा हान्ने, सबैभन्दा जान्ने हजुवामा हान्ने। अब तपाईँलाई सुन्नुहोस् है, यो त
यो कर हटाएको कुरा कति स्वागत योग्य बोधराजी। उहाँले के भन्नुभएको छ भने बालेन शाहले,
स्वागत होइन, गोल्डनले राजीनामा दिनुपर्छ। के को स्वागत? गलत गर्ने छुट छैन के रासोपालाई? गलत 35 वर्ष गरे, बल्ल बल्ल फाले गलत गर्ने मान्छेलाई फाल्न नसकेर कस्तो गाँडो। अब यिनीहरूलाई गल्ती गर्ने छुट छैन, एकपल्ट गल्ती सिद्धियो, तिमीहरू लास्ट चान्सका मान्छे हो, पेनाल्टी सुट आउटमा पुगिसकेका हो क्या तिमीहरू? काङ्ग्रेस एमाले पाला थियो 30 मिनट अर्को थप्ने होइन, तैपनि हाम्रा नेता सुध्रिन्छ नि भनेर हामीले 30 मिनट थपेर नि दिया हो, होइन? छनौट चरण पनि पास गरे 30 मिनट होइन, गोल गर्न नसके पछाडि फेरि होइन इन्जुरी टाइम मात्र होइन, थप टाइम पनि आधी घन्टाको थप पनि खेल्न दिए। त्यस पछाडि आएका तिमीहरू त पेनाल्टी किकका लागि आएको, छुट छैन, भित्र छिरे गोल, बाहिर आउट, रासोपालाई छुट छैन।
हो, बालेन शाहले के भन्नुभएको छ भने निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता कर अहिले भने बमोजिम नै कार्यान्वयन गर्दा आम मानिसले थप खर्च र निराशा भोग्नुपर्ने देखियो। यसैले मैले माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेसँग परामर्शपछि हालका लागि शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क लागू नगर्ने निर्णय गरेको छु भन्नुभएको छ।
बालेनले गोल्डनलाई सोधेकै छैन, लेखाइबाटै थाहा हुन्छ, सोधेकै छैन।
लागू नगर्ने त्यो कहीँ पनि फेरि सहभागी गराउनु भएको छैन।
सोधेको र सहकार्य गऱ्यो भने त स्वर्णिम वाग्ले आफैले फिर्ता लिइहाल्छ नि, तपाईँ फिर्ता लिनुहोस् भनेर प्रधानमन्त्रीको दबाबमा अर्थमन्त्रीले फिर्ता लिनुभयो भन्नु पाइन्छ। गोल्डनलाई एकल फोन पनि हानेको छैन, ल ढुक्क हुनुहोस्, गोल्डन जोगाइदिए मात्र हो, रविको इज्जत राखिदिएको
हो, कहीँ पनि सहभागी गराइएको छैन। आज पनि उहाँले पोसाक सङ्घका निजी क्षेत्रका चाहिँ व्यवसायीसँग छलफल गर्नुभएको छ, कोहीसँग उहाँले बालेन शाहले एक्लै छलफल गर्नुभएको छ। अर्थमन्त्री स्वर्णिम वाग्ले कहीँ पनि हुनुहुन्न, सबै ठाउँमा गएर हुनुहुन्छ।
त छैन। मैले तपाईँलाई भने नि अस्ति न तपाईँसँग भने नि मैले, सबैभन्दा सजिलो उपाय भनेको हाम्रो के थियो भने होइन, हाम्रो सजिलो उपाय भनेको चाहिँ के थियो एउटा भनेदेखि अहिले यो सरकारले आश जगाउनु पर्थ्यो। यो सरकारले 6 महिना वर्ष दिनमा होइन, 5 वर्ष पछाडि फिटअप हुने गरी त्यसको सुरुवात गर्नु पर्थ्यो र दिनाचार्य गर्नु पर्थ्यो। सरकारले अहिले सबैभन्दा राम्रो काम यिनीहरूलाई के भयो भने नि, यो भ्रष्टाचारी समाते पछाडि वा गर्ने एउटा भेडाहरू छ तल, जसले भेडाले दसैँ मान्छ, अब त्यही दसैँ मान्छ भेडाले, त्यो भेडाले त्यही भेडाले दसैँ मान्छ। हेर्नुहोस् एउटा त्यो गलत थियो है, त्यो गलत थियो होइन, त्यो गलत हो। अनि त्यसपछि गएर उसको सुन्नुहोस् है, त्यो गलत कुरो गरे हो त्यसले होइन, अरू केही होइन। गर्नु पर्थ्यो के भने राज्यका संयन्त्रहरूलाई, सिआइबीलाई, राष्ट्रिय अनि अख्तियारलाई, अनुसन्धान ब्युरोलाई एउटा डिपार्टमेन्ट छुट्टो बनाएर यो अनुसन्धान ब्युरोका साथीहरूले कसको सम्पत्ति कहाँ, अकुत सम्पत्ति कसरी राखेको छ, कहाँ कहाँ लगानी के केमा छ, कसको साँठगाँठ हिमजिम के छ, हिजोका पदीय जिम्मेवारीमा भएका मान्छेहरूको गहिरो अनुसन्धान त्यसले गर्ने।
हजुर,
सिआइबी अब भनौँ न, सिआइबी भनेको तपाईँको राष्ट्रिय अनुसन्धान ब्युरो होइन, उसले अब त्यो तपाईँको सुरागीको शुद्ध सबै कामहरू गरिहाल्छ, त्यहाँबाट उसले दोस्रो गर्ने। अनि त्यसपछि गएर अख्तियारले उसका प्रमाणहरू जुटाउने, सम्पत्तिहरू खोज्ने र अनि त्यसपछि गएर 3-3 महिनामा चाहिँ उनीहरूले प्रतिवेदन लिएर जाने, पहिला सुनवाई त्यस पछाडि थुनवाई। यिनलाई अहिले वर्ष होइन कि आगो हालौँला 5 वर्ष मरे मरुन् क्या, फरक पर्दैन, मरे मरुन् भने यिनलाई छोडिदेऊ बाटा। यिनीहरूका मुद्दा दर्ता भइसकेपछि छ नि, मुद्दा दर्ता भइसकेपछि मुद्दा दर्ताको छिनोपानो नभएसम्म सार्वजनिक पद धारण गरेका व्यक्तिहरूमाथि उजुरी पर्न आएको र उजुरीमा अदालतसम्म जान पर्ने नै अवस्था अख्तियारबाट देखा पर्न आएकोले सीआईबीसँग भएका प्रमाणहरूले अदालती निर्कोलमा जान पर्ने भएको हुनाले उहाँहरूका विरुद्ध यथेष्ट प्रमाणहरू पाइएको हुनाले राजनैतिक रूपमा सार्वजनिक पदहरू धारण गर्न के होल्ड गर्न नपाउने भन्दै पछाडि यी राजनीतिबाट त्यत्तिकै तल आए, बाहिर निक्ले, चुनाव लड्न पाएनन्, केही गर्न पाएनन्, बोल्न पाएनन्, गफ जाने काम लागेन। अनि प्रत्येक कसलाई गर्ला के गर्ला। अब त हामीले त 10 जनालाई समातेर सुशासन, 10,000 भ्रष्टाचारी 10 जना समातेर सुशासन आयो अरे देशमा ल्यायो अरे, यस्ता पाँडै गफ नगर, ती सबैलाई पालोमा कोरिदेऊ अनि 3-3 महिनामा कार्यप्रगति विवरण लिएर आऊ। आजसम्म हो सिआइबीबाट 240वटा फाइलहरूलाई अध्ययन गर्दा 113वटा फाइलहरू चाहिँ यथेष्ट प्रमाण पुगेको हुनाले अदालतमा मुद्दा दायर भएको। बाँकी फाइलहरूको अनुसन्धान, मुद्दा लेख्ने कार्य र बयान लिने कार्य इन प्रोसेसमा रहेको र दोस्रो चरणको फेज हामी अब निकट भविष्यमा 45 दिनभित्र योलाई हामी निर्कोल गराएर दोस्रो चरणका फाइलहरू समाउँदै जाँदैछौँ। अख्तियारमा भएका फाइलहरूमध्ये अभियोजनयुक्त फाइलहरू उच्च पदस्थ व्यक्तिहरूको स्पष्टीकरण, यो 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 प्रमाण पुगेन, मुद्दा हाले पनि भोलि अदालतबाट हार्छ, त्यसकारण हामीले मुद्दा नचलाउने भयो है फलानाको, यो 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 प्रमाण पुगेन, यदि यिनीहरूलाई सपोर्टेड डकुमेन्ट तपाईँहरू कसैले दिन सक्नुहुन्छ भने ल्याउनुहोस्, हामी मुद्दा चलाउँछौँ, होइन भने अदालतको समय बर्बाद गर्दैनौँ, यहीँबाट फाइल क्लोज। अख्तियारले पनि गर्न पायो नि, तर यो पारदर्शी तरिकाले गर्दैन 3-3 महिनामा कार्यप्रगति विवरणतिर लाग्या भए सरकार आफू अगाडि बढ्न पाउँथ्यो। त्यो तलब खाएर बसे हाम्रो निकाय छँदैछ नि जिम्मेवारी, नपुगे गाउँले छोरालाई जाहिर छैन, फेरि थप्देऊ न जाहिर खुवाएर देऊ न तालिम, लिएर आउन लाइनमा, हो कि नभए अहिले अनुसन्धान ब्युरोमा 10-15 जना नयाँ मान्छेहरू राखौँ न हो, विशेष अध्ययन गर्ने मान्छे, र तर त्यो अध्ययन गर्ने मान्छेले चाहिँ प्रमाणहरू सार्वजनिक गर्नु पर्यो। यो प्रमाण छुट्यो भने अनि मैले दिएको प्रमाणमा जस्तो ध्रुवलाल श्रेष्ठले लिएर गएको के का आधारमा अख्तियारमा मुद्दा हाले, उनले त प्रमाण कलेक्सन गरेको छ नि त, छ नि। हिजो हाम्रो युवराज कोइरालाले लगाएकोमा त प्रमाण छ नि त, मुद्दा हाल्दा अदालत मुद्दा हाल्दाखेरि त्यो मान्छेले त यो प्रमाण मसँग छ है भनेर सार्वजनिक गरिदिन्छ नि। त्यो गर्ने भए पछाडि सरकारले सही मानेमा छानबिन गर्दैछ भन्ने कुराको विश्वास हुन्थ्यो। अनि त्यस पछाडि गएर अब सुशासनको उदय भयो है, जनतामा त्यो म्यासेज जान्थ्यो। एक, सरकार कन्टिन्यू दैनिक क्रियाकलाप चलाउनै पर्यो हेर्नुहोस्, त्यस पछाडि गएर नयाँ सोचको विकास गर्नै पर्यो। हिजोका व्यतिथिहरू कानुनमा अडचनहरू के के छन् त्यो काम गरेका मान्छेहरूबाट यो कुराले गर्दाखेरि हामीलाई फ्रेसली काम गर्न पाइएन। त्यो गर्दा अर्कालाई कति असर गर्छ, राज्यको राजस्वमा कति क्षति पुग्छ वा राज्यलाई कति सपोर्ट हुन्छ। कमजोरीहरूलाई कन्ट्रोल गर्ने बुदाहरू राखेर अगाडि बढ्नलाई त फ्री छोडिदिनुपर्छ त। बाँदर पाल्या खसीले होइन, बाँदर पाल्या खसीलाई स्यालले समाउँछ हो, जङ्गलमा बाँध्दै नबाँधे मृगको पाठो सिंहले समाउन सक्दैन हो। 50वटा 60वटा आक्रमणमा बल्ल एउटा सफल हुन्छ। भने पछाडि खुल्लाले जति बन्धनले गर्दैन, बन्धनबाट गतिलो आउँदैन, खुल्लाबाट आउँछ निचोड भनेर यिनले त्यो गर्नु पर्थ्यो। दोस्रो, तपाईँको मैले भने सुकुम्बासीहरूको त्यो घर गइसके पछाडि छ नि 10 वर्ष लागोस् कुर्छ क्या, 10 वर्ष बित्न बेर लाग्दैन। जस्तो मैले के भने 4 खरबको जनता आवास बैंक, यसको काम पहिलो पटक भूमिहीन दलितहरूदेखि भूमिहीन दलित, भूमिहीन गरिब र सुकुम्बासी वा सोसर व्यक्तिहरूलाई चाहिँ व्यवस्थित रूपमा हामी आवासमा राख्छौँ। यो संविधानको अधिकारको कुरो त्यो सो कार्यान्वयन गर्नलाई हामीले सो प्रयोजनका लागि रु 4 खरबको जनता आवास बैंक स्थापना गरेका छौँ, जहाँ ब्याज पर्दैन, कसरी राखिन्छ भन्दाखेरि अब भवनहरू बनाइन्छ र तिमीहरूलाई भवनहरूका साँचो बुझाइन्छ। 10-10 हजारका दरले गरेको भएदेखि त्यो भन्ने बित्तिकै घर बन्न कति समय लाग्छ महेशजी? 1 लाख घर बनाउनलाई होइन, 1 लाख, हामीलाई त 15 लाख घर बनाउनु छ, 7-8 वर्ष लाग्छ नि। तर निवेदन दिएका जम्मै व्यक्तिहरूले घर बनिसके पछाडि अब 2-4 वर्ष हो मलाई अप्ठ्यारो, भाडामा बसे नि के भयो र 5 वर्ष 1 लाखका दरले भाडा जान्छ मेरो, 5 लाख जाने त हो नि। 2 लाखका घरले भाडा जान्छ मेरो, 5 दुना 10 लाख भाडामा जान्छ, अलिअलि पैसा बचाएको पैसा लिएर गएछु, मेरो बुकिङ भएको घर छ, अब म त ग्यारेन्टी घरमा जान्छु 5-7 वर्ष पछाडि। दिन बित्या पत्तै हुँदैन त्यो मान्छे हौसिएर काम गर्थ्यो, हो गर्थ्यो नि त, उसलाई टेन्सन थिएन नि त, बाँच्ने र त्यो तार्ने खर्च भए पुग्थ्यो नि। यस्ता कामहरू गरे अनि त्यहीँ बजारीकरण सुरु हुन्थ्यो। त्यो बनाउँदै गर्दा रोजगारी सिर्जना हुन्थ्यो, त्यो बनाउँदै गर्दाखेरि उद्योग चल्न थाल्थे, उद्योग चलेर कमाइ आउन थाले पछाडि कर किन 3 रुपियाँ बढी भन्दैन थियो। अहिले 500 रुपियाँ बोराको सिमेन्टको 13% भ्याट भने 65 रुपियाँ कर हो, हो कि भन्नुहोस् न। 800 रुपियाँ बोरामा बेच्न पायो भनेदेखि 13 आठा 104 रुपियाँ होला नि त, हो कि भन्नुहोस् न। 104 रुपियाँ कर आउँथ्यो 800मा बिक्दा। मार्केट त डिमान्डले कन्ट्रोल गर्थ्यो, मार्केट रेट जति बढ्थ्यो 13% भ्याटका दरले सरकारको आम्दानी बढ्थ्यो र जनता पनि हेप्पी, उद्योगीले पनि कमाइ राम्रो भयो। अब उसले 65 रुपियाँबाट 104 पुग्दाखेरि 35 4 39 रुपियाँ बढी कर तिर्यो कि तिरेन उसले? 39 रुपियाँ पैसा बढी कर तिर्नुपर्दा ए मैले बढी कर तिर्नु पर्यो भनेर कसले कहिले भनेको छ उद्योगपतिले? जनताले तिरेको कर सोझो राजस्व खातामा पुऱ्याउ। दोस्रो, अब सुन्नुहोस्, अनि अहिले घर पनि हुन्थे, रोजगारी नै सिर्जना हुन्थ्यो, अनि त्यो बस्तीमा बस्तीभित्रै इन्डिभिजुअल ह्युमन निड्सहरूको तपाईँको सप्लाई चेन, त्यो चेनभित्रै मान्छेको रोजगारी त कति हुन्छ हुन्छ नि, होइन? तपाईँको सिधै लिएर आएर गाडीले मिसिनले माल अनलोड गर्ने ठाउँ, जस्तो अहिलेको सिमेन्टहरू छ नि, बोरा बिक्री भएन नि त। हाइड्रो पावरमा सिमेन्ट लिएर जाँदाखेरि कन्टेनरभित्रै तपाईँले देख्नुहुन्छ नि त, कन्टेनरभित्रै तपाईँको होइन त्यो 21 टन 25 टन माल खत्रक्क सिमेन्ट हालेर पठाइन्छ, उहाँ लिएर गएर मिसिनबाट भुर्र झारिन्छ। अब बोराको बिक्री भयो त त्यहाँ, लोड अनलोड कुलीले काम पायो त? पाएन। त्यस्ता ठाउँमा कुली लाउने नि होइन, तर कुलीले काम पाएन नि त्यहाँ। तर बालकुमारीको रोटा राखेर यो 10 फिटे बाटोमा ओर पसल राखेको छ भने कम्तीमा 6 जना मान्छे त एउटा गाडी अनलोड गर्नलाई चाहियो त। गतिविधिले कामको क्रिएसन गराउँछ, त्यसको मूल्य हुन्छ, मूल्य जोड्छ अर्काले, र त्यो मूल्य पाउने मान्छेले अर्को पाउँछ नि। यो काम गरेन। अर्को 2-4 खरब रुपियाँ पैसा छुटाएर अनुदान दिने होइन कि किसानलाई पनि दिने होइन। त्यो बढी फल आयो भने गोलौटो बिक्दैन, के थाहा छ त? त्यो बिकेन भनेर तपाईँले मैले कराउनै पर्दैन नि। किन बढी रोपे? खानेभन्दा बढी फल आयो त्यस कारण बिकेन, सकियो। तिमीहरूको नि बिजनेस हो त्यो, अर्को साल रोप्नु। ठुलो कुरो गर्नु परेन हामीले। बेला मिल मल बिउ राज्यले दियो कि दिएन त्यो कुरो हो। अब किसानको काम त्यो होइन, फलाइदिने हो उसको। राज्यले किन्नुपर्छ, न्यूनतम मूल्य तिर्नुपर्छ। कसले तिर्छ? नबिक्ने चिज, कुहेर फाल्ने चिजको पैसा तिर्छ हामीले? सरकारले जनताले तिरेको करबाट त्यसको पैसा तिर्ने? तिर्दैन। गर्नुपर्छ के? 200 रुपियाँ किलो पुग्याइदिने यिनले छोडिछन् हामीलाई। हँ, तपाईँलाई थाहा छ, म गाउँ जान्छु आउँछु, मेरो जग्गा अर्काले कमाएको छ, मेरै जग्गा कमाएको चाहिँ जे फल्याएको छ त्यो मलाई प्राप्त चाहिँ म टिप्छु। बढी रोप्या बेला छ भने पनि एक मुठो टिपेर म घप्प झोला हालेर बोकेर हिँड्छु। काउली छ भने 4-5वटा काउली काटेर म कसैलाई सोध्ने नै होइन, के पनि गर्दिनँ। अब कतिखेर म जुन दिन मेरो खेतमा पुग्छु यो काठमाडौँबाट, त्यो दिन त्यो खेतमा हुनु पऱ्यो क्या मैले टिप्नलाई। काँक्रो भए काँक्रै टिपेर लिएर हिँड्छु म, त्यो जसले रोप्या हो त्यसलाई सोधेर बस्दिनँ। तर कहिले टिप्छु भने त्यस कहाँ काँक्रो छ भनेर म लिन जान्न, यहाँ सुन्नुहोस् है, लान जान्न। त्यस कहाँ काउली अब काट्ने बेला भयो भने जान्न। 5 दिन अगाडि गएको भए काउली टन्नै हुन सक्थ्यो, 5 दिन पछाडि एउटा पनि नहुन सक्छ नि त।
होइन, त्यो गएको दिन म हेर्दिनँ, तर म आफू उठा गएको बेला सोद्धा नि सोध्दिनँ। मैले तपाईँलाई यो उदाहरण किन दिएँ भने भाउ कम भए पछाडि छ नि, ऐ लिएर जानु त अलिकति गोलभेडा काठमाडौँमा पनि किनेरै खानुपर्छ त, यहीँ 10 रुपियाँ किलोमा भए पछाडि त्यहाँबाट मैले बोकेर चाहिँ ल्याउनु किन भने नि भाउ नभएको बेला किनेर खाँदाखेरि यसो जोगिने भने त 200 रुपियाँ किलो पुग्याइदिनु हो नि त।
हो।
माग्ला भनेर उतापट्टि फर्किन्छ, 200 किलो पुग्याइदिनु लैजा भन्दैन त, भन्छ। त्यसकारण यो कसैको म चासो नि राख्दैन, माग्दैन माग्दैन, के पनि गर्दैन होइन, त्यो छोडिदिउँ मैले होइन। त्यो एप सुन्नुहोस्, मैले भने अब भन्नुहोस् है,
बोधराज, एउटा कुरा भनिदिनुहोस् न मलाई, कर लगाउने चाहिँ अर्थमन्त्री, फिर्ता लिने प्रधानमन्त्री, यसको अर्थ चाहिँ के हो, के बुझ्ने यसबाट?
अर्थ प्रधानमा उसलाई नैतिक रूपमा राजीनामा दे भने हो त्यो, स्पष्ट शब्द भनेको गोल्डन वालेलाई राजीनामा दे भने हो त्यो।
बालेन शाहले त्यही भनेको हो।
एकदम त्यो तपाईँको ठाडो भाषा लेख्न मिल्दैन। बोधराजले बोल्लाई त्यसलाई बोधराजको भाषामा भन्नुपर्दाखेरि गोल्डन वाले त छोड्दै भने हो, यति हो
ए नैतिक जिम्मेवारी अब स्वर्णिम वाग्लेमाथि आयो।
होइन। उसले भरे भोलितिरै राजीनामा आउँछ। मलाई यति यो स्ट्याटसबाट चाँडै नै गोल्डन वालेको राजीनामा आउँछ।
यी करहरू त बढी नै दिए नि
रवि लामिछानेले गोल्डन जोगायो भने पार्टी सिद्धिन्छ है, पार्टी सकिन्छ सकिन्छ।
पार्टी सकिन्छ। ए स्वर्णिम वाग्लेलाई रवि लामिछानेले बचाउन खोज्यो भने
जोगायो भने त्यो जोगाउँदा निम्ति तपाईँको टसल हुन्छ। यिनीहरू बिचमा टसल भयो भने तपाईँको यिनीहरू धरातल नभएको पार्टी होइन, भोट आयो भन्दैमा जोगिँदैन, आप बन्छ कि आप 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 थाहा छ तपाईँलाई? अनि यिनीहरू आपै पार्टी हुन्छन् होइन। नेपालीमा भन्दाखेरि हिन्दुस्तानमा छ नि त आम, इन्डियामा आम भन्छ होइन, आपलाई के भन्छ?
आम भन्छ।
आम भन्छ होइन हिन्दीमा। आम पार्टी जस्तो हुन्छ भने के आपै हुन्छ यो। अर्को कुरो तपाईँले सुन्नुहोस् न, अब यो मैले अहिले तपाईँलाई भने किसानलाई सरकारले के गर्नु पर्थ्यो, रोजगारीको 3 खरब रुपियाँ पैसा छुट्याइदिए। गोलभेडा खेती, हामीलाई गोलभेडा कति चाहिन्छ, कालीमाटी बानेश्वर जम्मै हाम्रा त मन्डीबाट बिक्री हुन्छ नि त, तरकारीका मन्डीहरू हो, हाम्रा त तरकारी सङ्कलन केन्द्र र तपाईँको वितरण केन्द्रहरू छन् नि त हाम्रा।
हो
वितरण केन्द्रमा गएर दिनमा कसले कति चिज के के बेचेको छ यो डाटा उठाउनलाई कति दिन लाग्छ हो महेशजी भन्नुहोस् त? त्यो एक महिनासम्मको कन्टिन्यू तपाईँले यो डाटा उठाउँदै लिएर जानुभयो भने नि, एक महिनासम्मको डाटा उठाउनु भयो भने त्यस पछाडि हामीलाई चाहिने चिज के के भन्ने कुराको कति चाहिँदो रहेछ, दिनमा कति बेच्दो रहेछ, एभरेजमा एक दिनको निकालिदिनु, सिद्धियो काम। अब त्यसको अल्टरनेटमा के जान्छ फेरि? कहिलेकाहीँ हामी काउली नि काउली बढी खाइरहेका हुन्छौँ, अब कहिले हामीसँग के यो भिडे खोर्सानी क्याप्सिकमहरू यताउति खाइरहेका हुन्छौँ, कहिले हामी फर्सी लौकातिर गइरहेका हुन्छौँ होइन।
हो हो
भने पछाडि हाम्रो त सिजनेबल तरकारीहरू फरक फरक छ। त्यो भइसके पछाडि यी जम्मैलाई राखेर वैकल्पिक तरकारीको मोड र यताउति जम्मै राखिदिनुहोस्। अनि त्यस पछाडि गएर आम किसानलाई, आम पब्लिकलाई होइन, कति परिवार छ र हो, जम्मा 70 लाख परिवार हो होइन, 2 देखि 3 लाख 4 लाख मान्छे छ नि तपाईँको। त्यो 2 खरब 15 लाख रुपियाँ पैसा शीर्षक छुट्याएर ऋण दिन्छु भनिदियो भने नि, त्यही बालीबाट कमाएर लिएर पनि पैसा भनिदियो भने नि, अहिले तपाईँको 15 लाख परिवारलाई 5 लाख 7 लाख 10 लाख रुपियाँ पैसा बेमौसमी तरकारी उत्पादन गर्नेलाई 2-2 लाख 3-3 लाख, खेती भैँसी पालन गर्नेलाई 2-4 लाख, सबै दिनु पुग्छ। त्यही पैसा लिने 2% ब्याज भनिदेऊ, नभए बजेटको पैसा राखिदेऊ, ब्याज लिन भनिदेऊ, 1% ब्याज राख, तर सिङ्गल खाता बनाऊ, उसको पैसा जसरी आलु बेच पछाडि आउने पैसा त्यहीँ बस्छ। यदि राखेन भने आएन र त्यसको आलुबाट बिग्रियो भने जाऊ गएर हेर किन तिरेन, फलेन कि के हो, इन्सुरेन्सले ऋण मिना गरिदेऊ इन्सुरेन्सले, होइन होइन भने उसको आलु बेचेर पैसा आउने बित्तिकै राज्यको पैसा काट, नाफा छोडिदेऊ किसानलाई, कसले काम गर्दैन। अनि त्यसपछि गएर एक थरी एक काँठै उत्पादन भएन, गोलभेडाको कोटा सिद्धिन्छ। हामीलाई दिनमा कति गोलभेडा चाहिन्छ त्यति निकाल डाटा, त्योभन्दा बढी फलाउनै नदेऊ क्या। अब त्यति जग्गामा फलाउन दिँदाखेरि अलिक बढी फलाइ भयो भने भाउ घट्छ, धेर बेच्न पाउँछ, पैसा उति आइहाल्यो। अलिक कम फल्यो भने भाउ बढ्छ, थोरै बेच्छ, पैसा उति नै आइहाल्यो, मर्दैन क्या। यो म्यानेज गर्नु हो हामीलाई योजना आयोग चाहिए, 3 करोडको गाडी चल्न चाहिए हो हामीलाई योजना आयोग। कृषि मन्त्रालय छुट्टै डिपार्टमेन्ट बनाउनु पर्यो किन हो? यसमा अध्ययन गर, यो कसरी व्यवस्थापन गर्न सकिन्छ, यसको सप्लाई चेन नटुट्ने गरी उत्पादन गर्न लगा।
हस्।
यो कुराहरू गोल्डन वाग्लेले यतापट्टि गयो, कसरी हुन्छ पैसा निकाल्ने, अब ऋण ल्याउने भौतारेर हिँडेको छ, ताकि यो अहिलेकै वर्ष देशमा चाहिए खाँचो चाहिँ जम्मै टारिदिन्छु भनेर जनतालाई आश देखाउने, आशाको प्रगति विवरण बुझाउने, प्रगति जनताको नजरले देख्नुपर्छ। 7 वर्ष 10 वर्ष लागेर केही फरक पर्दैन, 10 वर्ष बित्या पत्तो पाइँदैन, देश 10 वर्ष अगाडिको हुँदैन, 10 वर्ष पछाडिको देश योभन्दा धेरै माथि हुन्छ, तिमीहरूले ठाउँ छोड्नु पर्दैन।
हस् बुधराज सर, समय र संवादलाई धन्यवाद।
हस् त, नमस्कार।